Hello, welcome back to my new video. आज चाहिँ म कहाँ जान लागेको छु भने म मेरो नानी आज माइत जान लागेको छौँ। एक महिना भएको छ आज हाम्रो अपरेसन गरेको, अनि नानी पनि भएको एक महिना भयो। त्यही भएर मम्मीहरू हिजो आउनुभएको थियो, अनि त्यही भएर आज चाहिँ मम्मीहरूसँग आज माइत जान लागेको। अनि आज एकादशीको व्रत पनि हो। को कोले लिनुभयो, कतिले भन्छ राम्रो छ, कतिले भन्छ नराम्रो छ, अनि घाम पनि लागिरहेछ होइन। अब बाटो चाहिँ नराम्रो र नराम्रो छ भनेर सुनिरहेको थिएँ, अब खत्तम छ भन्दै हुनुहुन्थ्यो, र पनि अब जसरी पनि अब गएर आउनु पर्ने, गएर आउने हो। यो चाहिँ गोबराको बाटो भयो साथीहरू। अब मम्मीहरू गफ गर्दै हुनुहुन्छ, अनि हजुरआमा चाहिँ नातिनी खेलाउँदै हुनुहुन्छ, किनकि आज नातिनी सुनसान भइसके होइन। अब घरमा सुनसान हुन्छ भनेर खेलाइराख्नु भएको छ, कराइरहनु भएको छ। अनि उहाँ सबैजना बसेर रुँदैछौँ बसको लागि पर्खिँदै ठाउँ बस स्ट्यान्ड। अनि हामी यहाँ घरपट्टि हिँडिसकेका छौँ। यो चाहिँ अब भयो स्कुल छ, नारी चप्रामारीको मैले बनाएको थिएँ, बिर्सेछु। यो चाहिँ स्कुल चन्सको बाटो भयो। हामी स्कुल चन आइसकेका छौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ बजार लाग्छ, अनि यहाँ सफाइहरू राख्नु भएको छ। यतातिर गोग्रादा बजार जाने बाटो भयो। अनि हामी चाहिँ अब चप्रामारीमा आइपुगेका थियौँ, अगाडि र पछाडि भएछ गाइज। अब के गर्नु, त्यस्तै छ। अब एडिट गर्दाखेरि यस्तो उस्तो बनाइहालेछ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ चप्रामारी आइपुगेका थियौँ। अनि अब हामी जाँदैछौँ स्कुल चनको बाटो। अब अहिले हामी चाहिँ पुग्यौँ अब गौरादाको बाटो, गौरादा बजार पुगिसकेका छौँ स्कुल चनबाट। अब अलिअलि बनाएको गाइज, भिडियो लामो हुन्छ भनेर छोटो छोटो बनायौँ। अनि अब हामी गौरादा आइसकेका छौँ। यहाँ माइत जान एक्साइटेड पनि छु, डर पनि लागिरहेको थियो, किनकि अपरेसन गरेको एक महिना मात्रै भइरहेको थियो, ठिक भएको छैन मजाले, त्यही भएर। अनि त्यही भएर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गाडीको लाइन लागेर राखेका छन् र हामी चाहिँ यहाँ चाहिँ बनाइरहेको छौँ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ दमक बजार। हामी यहाँ दमक बजार पनि आइपुग्यौँ गाइस, धेरै बनायौँ। यो चाहिँ गाडीको लाइन बस स्ट्यान्ड भन्छ यसलाई चाहिँ, दमक बस पार्क भन्छ होइन। अनि मैले चाहिँ अलिअलि मात्रै बनाएँ गाइस। यो चाहिँ गाडीको भित्रको मान्छेहरू बसिरहनु भएको छ। यहाँ आमाको सामान छुट्यो भन्दै हुनुहुन्थ्यो। अनि यतातिर मान्छेहरूले हेर्दै हुनुहुन्छ, आफ्नो गाडी पर्खिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ अब हामी अब हिँडिसकेका छौँ गाइस दमकको बजारबाट। अनि बाटो खत्तम थियो गाइस, खत्तम खत्तम खत्तम, पालेजुङबाट खत्तम थियो गाडी बाटो। कसरी आइपुग्यो, कसरी पुग्छु भने डर थियो पनि। यता अब भाइहरू देखेर मलाई डर पनि लागिरहेको थियो गाइस। अब त्यस्तै हो, जसरी भए पनि अब एक महिना पुग्यो, अब यस्तो अवसर। अनि हामी चाहिँ दमकबाट हिँडिसकेका छौँ इटहरीतिर। अनि हेर्न सक्नुहुन्छ दमकको बाटो चाहिँ राम्रै छ। अहिले त्यसपछि उँधो गएपछि चाहिँ खत्तम खत्तम हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ अब जङ्गलको बाटो भइहाल्यो होइन, यो पत्रीको बाटो भइहाल्यो। हेर्न सक्नुहुन्छ खत्तम छ गाइस, हेर्न सक्नुहुन्छ यो बाटो हिँड्न गाह्रो छ है, गाह्रो छ। इलाम चिया बगानतिरबाटै सुरुवात भएको छ बाटो बिग्रिनु, यस्तो खत्तम छ। मैले अलिअलि भिडियो बनाएँ तर पुरै बनाउन सकिनँ, किनकि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ अब इटहरी होइन यो, हामी चाहिँ अब इटहरी आइपुगिसकेका छौँ होइन। यो चाहिँ हाम्रो इटहरी बजार हो। अनि यहाँ हाम्रो ठुलो सहर छ, हामी यहाँ पढ्ने, हामी हिँड्दै आउने स्कुल दुइटै छ। यता हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ बजार लाग्छ, जाने बाटो यो हो। आइतबार बुधबार ठुलो बजार लाग्छ। अनि यहाँ लुगाहरू पसलहरू पनि छ, सबै थोक पाइन्छ। यो हाम्रो इटहरी बजार भयो। यहाँ सबैजना यतातिर आउनुहुन्छ काम गर्नलाई र हामी इटहरी आइपुगेका छौँ फाइनल्ली। र हामी चाहिँ सफारीमा चढिसकेका छौँ घरतिर आउनलाई। बोली सुतिरहेको छ, मम्मी हुनुहुन्छ सफारीमा, अनि आन्टी हुनुहुन्छ।
मम्मीले फोन गरिसक्नुभयो। बुइनी रुई के के गर्यो भन्दै म त छैन रोकी सुतेकी सुतेछ भन्दै।
अनि हामी घरतिर लाग्नतर्फ लाग्यौँ गाइज। यस्तो धुलोको बाटो बल्ल बल्ल आइपुग्यौँ गाइज, मरेर बाँचेर होइन। यस्तै छ, के गर्नु अब सधैँभरि आउन पाइँदैन। अब एक वर्षमा आएको, धेरै पछि आएँ। अब आए पनि अब जस्तो भए पनि बिमारी भए पनि जे भए पनि आइपुग्यो। अनि हामी अब घरतिर लाग्यौँ गाइज। अब बाटो फेरि तापनि हल्का बिग्रेको थियो नि त अलिअलि। अनि हामी चाहिँ घरतिर बल्ल बल्ल बाटो बिग्रेको बाटोबाट बल्ल बल्ल आइपुग्यौँ। अनि अब हामी घरतिर लाग्छौँ।
हामी घरतिरको बाटो आइपुग्यौँ गाइज। हेर्न सक्नुहुन्छ, यता पनि खट्टाङ खुट्लुङ छ। के गर्नु, यस्तै छ है जिन्दगीमा। माइती टाढा भयो भने यस्तै हुन्छ। अपरेसन गरेको बेलामा झन् हिँड्न सकिँदैन गाइज। के गर्नु भने जस्तो हुँदैन, भाग्यमा जे छ त्यही हुन्छ। अनि त्यही हो, अब हामी घरतिर लागिसकेका छौँ। यो चाहिँ हाम्रो गाउँतिरको खेतमा रोपाइँ गरिसक्नु भएको रहेछ। पहिले पनि यहाँ कति रोपिराख्नुहुन्थ्यो, अहिले पनि रोपिराख्नु भएको रहेछ। घर बनिसकेको छ कति ठाउँ, त्यही भएर त्यस्तो जग्गा छैन यतातिर चाहिँ। अनि यतातिर चाहिँ अब हामी घर जाने बाटो हिँडिसक्यौँ हामी। यो चाहिँ हाम्रो घर जाने बाटो हेर्न सक्नुहुन्छ, बाटो कस्तो राम्रोसँग बनाउनु भएको छ। अनि हामी हिँडिसक्यौँ, अब हाम्रो घर आइपुग्न लागेको छ गाइज। अब त्यही हो, अब यस्तो बेला टाढाको बाटो भए पनि हामी आइपुग्यौँ बल्ल तल्ल। यस्तो घाममा होइन, चर्को घाम भइरहेको थियो।
उनीहरूको घर खतरा बनाएको।
ल अनि यो चाहिँ हाम्रो छिमेकी आन्टीको घर कत्रो ठुलो बनाउनु भएको छ। अब हामी घर आइपुग्न लागेको छौँ। उयो हो लास्टको घर हाम्रो। अनि रमाइलो भयो पनि, दुःख पनि भयो गाइज। हेरिदिनु होला मेरो लङ भिडियो। यस्तो छ टाढाको बाटो, बल्ल बल्ल माइत एक वर्षपछि आइयो। दुःख सुख दुःख दुःख गरेर भए पनि अब हामी घर आइपुग्यौँ गाइज फाइनल्ली। इटहरी दमक कोबा घरबाट माइत आइपुग्यौँ गाइज फाइनल।